हेलो गाइज, हाँस्ने मुडमा हुनुहुन्छ? म फेरि आएको छु तपाईहरुलाई हँसाउन। आजको भिडियो र कमेन्ट यति बवाल छन् कि हाँसो थाम्नै गाह्रो हुनेछ। ल सुरु गरौँ है त। दाजु विदेशमा हुँदा भाउजूको बेडमा कोब्रा साप पसेछ। पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
হ্যাঁ, টাকাটা পুছো।
भाउजूले पालेकी होलिन्, दुध खुवाई खुवाई बिचरा। है, अनि यो कोब्रा लुकाउने नागिन चाहिँ खै नि?
कहाँ छ रे त खाटे मुजी?
निकै ठुलो कोब्रा रहेछ, रातभरि डस्यो होला भाउजूलाई। म त कोब्रा होला भनेर हेरिबसेको, तर होइन रहेछ, यो त अजिङ्गर पो रहेछ। भाउजूलाई डसेर बेडभित्र पसेछ। कोब्रा त कोब्रा, तर अलि ओसिलो हावापानी च्याट्ट मिलेको डुलोमा पस्ने कोब्रा परेछ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यो सर्पले डस्यो भने लाग्ने रोग भनेको पेट सुन्निने, ग्यास्ट्रिक हुने जस्ता लक्षण देखा पर्छ।
अच्छा।
ल हेर्नुस् गाइज, यो कुन खालको मगर्नी परेछ फेरि?
नाक थ्याप्चो अनि आँखा चिम्सो, चिनेनस्? मगर।
मगर होइन, बाँदर चाहिँ होला। मगर भयो, अब भिडियो नगर।
तू चुप रे बाबा, तू चुप रे, हाँ?
मगर चाहिँ होइन, मगरमच्छ चाहिँ होला। कस्तो चेपा गाडा जस्तो मगर परेछ। यसलाई मोबाइल चाहिँ कसले दियो क्या? ल अब शिव र पार्वतीको पनि जोडी हेर्नुस्। शिव होइन, हनुमान भन्नुस्। टिकटक बनाउन नमानेपछि बुढाको हालत। झ्याप्प लाएर खड्काजीको याद आइदिरा यार।
यस्तो कुरा पनि गर्न पाउँछ?
होइन भाउजू, दाइ त सुँगुर जस्तै छ त।
तिमी मेरो ज्यान हजुर, करोडको सम्पत्ति।
अहिले करोड होइन, अर्बौंको भएछ नानी। डह्रो खाइया छ त मौरीको रस त। ल गाइज हेर्नुस्, यो दुलहा कति खुसी भएको। जब आफूलाई मन परेको मान्छे बिहे गर्न पाउँदा यस्तै हो।
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
बिचरालाई के थाहा यही अन्तिम खुसी हो भनेर। इनर्जी जति रोतिर सकेर फेरि भरे त भुसुक्कै सुत्ने त होला नि।
हेरौँला, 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 तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
खुसीको अन्तिम दिन यसै गरी मनाउनु पर्छ। रातिको रमाइलो सम्झेर अहिले नै केटो एक्साइटेड छ। केटा मान्छेले आफ्नो दशा बाजा बजाएर ल्याउँछ भनेको यही रहेछ।
सही पकड़े हैं।
हाँस्टेको दिन गए भनेर खुसी हुँदै एक बेहुला।
Bye bye, tata, good bye, गया।
ल गाइज, पहिला यो भिडियो हेर्नुहोस्, तर यो भिडियो हेरेर होस चाहिँ नगुमाउनु होला नि, फेरि कमेन्ट पढेर हाँस्नु पनि पर्छ नि। बिचरा भाइलाई जवानीको झट्काले भेटाएछ, कामेको कामै छ। भाइ हो कि बहिनी हो हौ, मैले त चिनिनँ त। ड्राफ्टमा राख्न खोजेको भिडियो पोस्ट भएछ कि क्या हो? होसमा त म पनि छैन दिदी हजुरलाई देखेर। जुनकिरी दिदीको भाइ हो तिमी? ल गाइज, अब यो दिदीको सुन्तलावाला प्रस्तुति पनि हेर्नुहोस्, पाक्न पनि पाकेकै रहेछ फेरि। सुन्तला नि सानो ठुलो छ त अनि। एक बोटमा बढी एक बोटमा कम मेहनत गर्यो भने फल सानो ठुलो त भइहाल्छ नि। स्याबास छोरी, समाजको अगाडि सधैँ यसै गरी छाती फुलाएर हिँड्नु। दुई तीन चोटि हेरे भिडियो, भुइँमा झर्छ कि भनेर, तर झर्दै झरेन। यी नानी भर्तीमा किन फाल्यो भनेको त सुन्तला सानो ठुलो भएर पो रहेछ।
ये क्या सुन रहा हूँ मैं?
जबरजस्ती भिडियो हेर्न बाध्य बनाउने मान्छेहरू हुन् यिनीहरू।
तुम्हें कैसे पता चला?
मैले जे देख्दैछु के तपाईँहरूले पनि त्यही देख्नुभयो? सबैले त्यही त देखेको होला नि। ल पहिला क्याप्सन पढौँ है त। म मात्र के हेर्नु, तिमीहरू पनि हेर नानीहरूको चर्तीकला। कालो कालो चस्मा मात्र सेतो देखेको छ। जे होस्, अफ्रिकामा पनि दुर्गेश थापाको म्युजिक फेमस रहेछ। अबुई, के हो त्यो? हात के गरेको? फुल ब्राइटनेस बढाउँदा नि देखेन त हौ, मेरो मोबाइलको डिस्प्ले गयो क्या हौ? ल आयो आयो, कडावाला भिडियो आयो। कसको आमा हो? बोरामा हालेर बगाऊ। आन्टीहरूले पालो देला जस्तो छैनन् हामीलाई भाइरल हुन। हजुरले आँखा घुमाएको देखेर मलाई रिङ्गटा लाग्यो। ल गाइज, आजको भिडियो यति नै। कमेन्ट रमाइलो भयो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा अझ धमाका लिएर आउनेछु। Stay tuned guys.